Hello guys, welcome to YouTube channel. आज चाहिँ हामी यहाँ वालजेन आएछौँ। वालजेनमा किन भन्दाखेरि मेरो वाइफको चाहिँ अलिअलि ब्लड टेस्ट गर्नुपर्ने थियो, त्यही कारणले वालजेन आएछौँ। गुड मर्निङ, बिहानको 8 बजेको छ। अब यहाँबाट सिधै वाइफलाई काम छोडिदिएर म चाहिँ फेरि लाग्नु पर्ने छ कलेजतिर। ल, यहाँ हाम्रो काम सिद्धिसक्यो अहिले चाहिँ। हामी चाहिँ अब लाग्दैछौँ कामतिर। चाइनिज रेस्टुरेन्टहरू के रेस्टुरेन्ट लेखिरहेछ, लाइब्रेरी हुन्छ। त्यहाँ रहेछ हाम्रो गाडी। ए खानासाना खान्छु। यहाँ मेरो टोलको पैसा तिर्नुपर्ने भएछ यहाँ। गाइस, म त यहाँ ट्रेन स्टेसन आइसकेको छु। अब टोल तिर्ने भनेको चाहिँ नाका तिर्ने भनेको चाहिँ नाका नाकामा तिराउँछ नि चार हाइवे तिरेको। अब त्यस्तै टोल तिरिसकेँ मैले। अझ कलेज जाने भएकाले यहाँ आइरहेको छु, यहाँ कार्डिफ स्टेसन। अलिकतिले एउटा मिस भयो क्या ट्रेन, अलिकति ल्याइ भयो, फेरि आधी घन्टा कुर्नुपर्छ। हेत्तेरिका। बर्बाद भयो, बर्बाद। अब ट्रेन कुर्दैछु म, एकछिन यताउता भ्यू हेर्दै गरौँ। Hi guys, अहिले चाहिँ म स्ट्राटफोर्ड भन्ने ठाउँमा छु। पुरै नेपाली नेपाली ठाउँ हेरेको सही हो। यो पनि नेपालीको पसल रहेछ, नेपालीको पसल है। सब नेपालीको पसल भेज सेटको मासु पसल। यो लाइनले अब यहाँ नेपाली नेपालीको रेस्टुरेन्टहरू। म चाहिँ यहाँ कमनवेल्थ ब्याङ्क जानुपर्ने छ, त्यहीँ गइरहेको छु। Bye guys, I'm back. जाँदैछु कारतिर। ल गाइस, अब चाहिँ म गाडीमा चढेको अवस्था। यो चाहिँ एकछिन फोन टक्क जान्छ। गएर आइयो, गएर आइयो। अब चाहिँ घरतिर लाग्नुपर्ने छ अवस्था। एक हातले सिट बेल्ट लाउने गाह्रो पो हुँदो रहेछ। के रहेछ मेरो सिटको? ल यहाँबाट अब यहाँबाट हामी निस्किँदैछौँ। Guys, I'm back to my house again. म चाहिँ टक्क हल्का थकाइ लाग्यो, अब खाटमा ओछ्यानमा पल्टिरहेको छु। भोलि बिहान काम जानुपर्ने छ।
अस्ट्रेलियन लाइफ, होइन? के गर्ने, यस्तै छ। अब आजको लागि भ्लग यहीँ सिद्धाइदिउँ। भोलि फेरि भेटौँला same time. See you, tata, bye bye.